एउटा किसान भएको हुनाले तरकारीसँग जोडिएको छु। किसानमा हाम्रो शारीरिक रूपले फाइदा पनि र दुई पैसा फाइदा पनि हुने हिसाबले मेहनत लागे पनि कष्ट भनेपछि धेरै खर्च गर्न नपर्ने र फाइदा धेरै हुने हिसाबले हामीलाई कृषिमा फाइदा छ। जन्मजातै कृषि भन्दा पनि भयो मेरो अहिलेसम्म नै कृषि। अब हाम्रो खेती देखेर सबैजना प्रफुल्ल पनि हुनुहुन्छ। काठमाडौँ जानेले 8-10 किलो लानुभयो भने फेरि यता फर्किने मान्छेले फेरि 10-8 किलो फेरि त्यसरी बोकेर गएर मेरो व्यापारलाई चाहिँ एकदम सहज सुलभ बनाइदिनु भएको छ। 5-6-7 महिनालाई चाहिँ तरकारी उत्पादनमा चाहिँ एकदम राम्रो नै मौसम पर्छ। बाहिरबाट नल्याइकन मेरो चाहिँ यहीँ उत्पादन यहीँ नै खपत गरेको छु अहिले। अब म यहीँ हुर्केर मैले यहीँ नै अब केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मेरो यो कृषि पेसालाई चाहिँ राम्ररी अँगालेको छु अहिलेसम्म। खर्चिलो कृषि पेसा होइन। कृषि पेसामा थोरै खर्चमा धेरै अब राम्रो मूल्य आइदियो भने राम्रो नाफा हुन्छ। कमसेकम 40-50 हजार चाहिँ महिनाको मैले कमाउँछु। अब विदेशै विदेशै भने विदेशमा 30-40 हजार कमाउने हो भने चाहिँ विदेश कहिले पनि नजाउँ। हामी चाहिँ खाडी मुलुक गएर हाम्रो ज्यानै जोखिम राखेर त्यहाँको चाहिँ आम्दानीभन्दा हाम्रै परिवारको चाहिँ तनाव बोकेर चाहिँ नजाउँ।
ओके, एक्सलेन्ट।
सबैभन्दा ठुलो कुरो परिवारसँग थोरै कमाएर कृषि खेती गरेर कृषिलाई नै अँगाल्ने हो भने हाम्रो खेती उच्च सम्मान गर्छ कृषिले नै।
दर्शकबिन, यतिखेर म धुनेबेसी नगरपालिका वार्ड नम्बर 5 मा छु।
हजुर,
तपाईँको यहाँ तपाईँको बाटोमा चाहिँ यसरी टमाटर बेचिराख्नु भएको छ। टमाटर एकदम सस्तो रहेछ। मैले ठ्याक्कै बाइक रोकेँ, त्यसो सोधिहालेँ कति रुपियाँ टमाटरको भन्दाखेरि एकदम मिलाएर दिन्छु, तपाईँ लानुहोस् सर भन्नुभयो। त्यही भएर मैले क्यामेरा निकालेर चाहिँ उहाँलाई के अरे एक्सप्रेस टिभी न्युज नेपालको चाहिँ एउटा कार्ड पनि दिइसकेको छु। काउली खेती हेर्नु सक्नुहुन्छ। म उहाँसँग कुरा पनि गर्दैछु। सर नमस्ते, स्वागत छ हजुरलाई।
सर नमस्कार। हजुर
तपाईँको यो मेन रोडमा बसेर काउली, त्यसपछि टमाटर, त्यसपछि तरुल अनि बडकाउली व्यापार गर्दै हुनुहुन्छ।
हजुर हजुर
अनि अर्को कुरा तोरी मेल पनि हजुरको आफ्नै छ, अर्ग्यानिक तोरी पनि तपाईँले बेच्नुहुन्छ भन्ने कुराहरू सुन्नमा आएको छ।
हजुर हजुर हजुर।
अलिकति मलाई सरस्वती भनिदिनु न।
सबैभन्दा पहिला मेरो नमस्कार यहाँ यो टिभी च्यानलमा। अनि सबैभन्दा पहिला मेरो उत्पादन भनेको अहिलेको लागि तरकारी नै मेरो फोकस हो। अनि तरकारी उत्पादनको लागि चाहिँ म एउटा किसान भएको हुनाले तरकारीसँग जोडिएको छु। त्यसको लागि चाहिँ मैले मेरो गोलभेडा, काउली, तरुल, त्यसपछि बन्दा अनि तेल त फेरि मेरो आफ्नै एउटा अब कल राखेर उत्पादित भइसकेपछि म यसैमा चाहिँ जोडिएर किसान गर्नुपर्छ। किसानमा केही अलिकति फाइदा, किसानमा हाम्रो शारीरिक रूपले फाइदा पनि र दुई पैसा फाइदा पनि हुने हिसाबले मेहनत लागे पनि कष्ट भनेपछि धेरै खर्च गर्न नपर्ने र फाइदा धेरै हुने हिसाबले हामीलाई कृषिमा फाइदा छ। त्यो भएको हुनाले म कृषि पेसामा लागेको। अहिले लगभग मेरो चाहिँ म जन्मजातै कृषि भन्दा पनि भयो मेरो अहिलेसम्म नै कृषि। अनि त्यो हुँदै म चाहिँ अब यो अहिले हाल यो 15 दिन 20 दिन जति भयो मेरो खेती। यहाँ मात्र होइन, माथि पनि 8-10 रोपनी जग्गामा खेती गरेको छु र काउली खेती यहीँबाट नै
अहिले हाल पनि हाम्रो तरकारी किन्नको लागि यसरी आइरहनु भएको छ होइन त?
हो। होइन, मेरो खेतीमै उहाँहरूलाई ल जाने, म त 8-10 किलो लान्छु, तपाईँको खेती राम्रो रहेछ, हामीले तपाईँले दिएको चिज चाहिँ एकदम राम्रो छ, मिठो पनि छ, कुनै विषादीको हामी तपाईँले भनेअनुसार तपाईँले गरे अनुसारको विषादीको कुनै ऊ आएन, तपाईँ राम्रो गर्नु भएको छ भनेर हामी कहाँ माथि गएर माथि बारीमै गएर पनि लानुहुन्छ गाडी लिएरै गएर।
खेतमा यहीँ आउनुहुन्छ।
उहाँहरूलाई अब हाम्रो खेती देखेर सबैजना प्रफुल्ल पनि हुनुहुन्छ। काठमाडौँ जानेले 8-10 किलो लानुभयो भने फेरि यता फर्किने मान्छेले फेरि 10-8 किलो फेरि त्यसरी बोकेर गएर मेरो व्यापारलाई चाहिँ एकदम सहज सुलभ बनाइदिनु भएको छ।
दर्शकबिन, यतिखेर म काउली खेतीमा छु। यो बाटो पर्दाखेरि चाहिँ म पनि ठ्याक्कै पसेँ। कतिपय मान्छेले विज्ञापनको लागि पैसा लिन्छ भने मैले चाहिँ यत्तिकै मैले यहाँ तरकारी पनि किन्दैछु, तरकारीको साथसाथै एउटा भिडियो पनि बनाइदिउँ भन्ने हिसाबले चाहिँ हाम्रो यो किसानको हाम्रो धादिङ आफ्नै गाउँ आफ्नै ठाउँमा यसरी उत्पादन भइरहेको छ, किसानले गरिरहेको छ भन्ने हिसाबले यो तपाईँको यो रोड देख्नुहुन्छ, यो तपाईँको धार्के निस्किन्छ, धार्केदेखि तपाईँको सीतापाइला निस्किन्छ भने यो बाटो तपाईँहरू आउनुहोस्। आइसकेपछि हाम्रो दाइसँग सम्पर्क गरेर चाहिँ तपाईँले विभिन्न तरकारी लान सक्नुहुन्छ।
धार्के मेरो धार्केबाट 5 किलोमिटरको हाराहारीमा पर्छ। मेरो चाहिँ बाटोमै अहिलेसम्म बाटोमै बसेको छु। अब यो केही हामीले पनि टहरोहरू राखेर अझ यहाँको उत्पादनलाई चाहिँ सहज र सुपथ मूल्यमा, यहीँको मूल्यमा काठमाडौँभन्दा 20-50 रुपियाँमा किलोमा तल पर्ने गरी, जस्तै बिचौलिया नखाने गरी हाम्रो उत्पादनलाई चाहिँ कम गराएर हामीले दिने एउटा प्रक्रिया बनाएको छौँ।
हो,
त्यही हिसाबले मेरो तरकारी अथवा मैले गरेको उत्पादनलाई चाहिँ एकदम सहज र सुलभ पनि भएको छ।
पक्कै पनि दर्शक पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हाम्रो दुई तिनजना तपाईँको यसरी तरकारी किन्दै हुनुहुन्छ। डाइरेक्ट आएर तपाईँको आफ्नै बारीबाट चाहिँ उहाँले यसरी तरकारी दिँदै हुनुहुन्छ भनेपछि बिचमा बिचल्लीहरूले चाहिँ तपाईँको नाफा खान पनि पाएन, ठेकेदारहरूले नाफा खान पनि पाएन, तपाईँको गाडीमा गाडी भाडा पनि परेन। तपाईँ आउनुहोस्, यसरी हाम्रो धादिङबाट चाहिँ तपाईँले तरकारी किनेर लान सक्नुहुन्छ, काउली हेर्न सक्नुहुन्छ, छान्ने छान्ने लान सक्नुहुन्छ। अब यो काउली खेतीको लागि चाहिँ कहिलेदेखि कहिलेसम्म सिजन हुन्छ?
सर यो चाहिँ अहिले कस्तो भने हामीले भदौदेखिको हाराहारीबाट रोप्दै अब अहिले जुन चाहिँ मङ्सिरसम्म चाहिँ खेतमा, मङ्सिरमा चाहिँ खेतमा रोप्ने एउटा हाम्रो प्रचलन छ। अनि यो 5-6 महिनाको अन्तरालमा चाहिँ तपाईँको हाम्रो यो ठाउँलाई चाहिँ तापक्रमले अलिकति मेन्टेन गर्ने हिसाबले, तापक्रम चाहिँ बढी नहुने हिसाबले चाहिँ यहाँ 5-6-7 महिनालाई चाहिँ तरकारी उत्पादनमा चाहिँ एकदम राम्रो नै मौसम पर्छ।
के के छ तपाईँसँग तरकारीहरू चाहिँ के के छ?
अहिले तरकारी चाहिँ मसँग सबैभन्दा पहिला हरियो काउली, अनि सेतो काउली, बन्दा, अनि मुला सबै कुरो चाहिँ हाम्रो। अनि अब अहिले त तरुल त यसै हुने बेलै भयो होइन। ती कुराहरूलाई चाहिँ अब बाहिरबाट नल्याइकन मेरो चाहिँ यहीँ उत्पादन यहीँ नै खपत गरेको छु अहिलेसम्म।
कति वर्ष भयो तपाईँले यो तरकारी कृषि सम्बन्धी व्यवसाय गर्न थालेको?
सर यो व्यावसायिक खेती त मैले व्यावसायिक रूपमा जोडिएको चाहिँ म गाई पालनमा जोडिएको थिएँ होइन। गाई पालन चाहिँ मैले 13 वर्ष लगभग काम गरेँ। युनाइटेड सिमेन्ट फ्याक्ट्रीमा 13 वर्ष दुध बेचेँ होइन। त्यो भएको हुनाले नै अझ म सफल भएँ होइन। म 10-12वटा गाई पालेर मेरो यो टहरो यहीँ हो, म यहीँ बस्ने यहीँ खाने, 3-4वटा गाई पालेको छु। त्यो भएको हुनाले मेरो यही खेतीलाई हाल्नको लागि मल, कम्पोस्ट मल उत्पादन गर्नको लागि यहीँबाट गरेको छु। अहिले युनाइटेडमा मैले दुध बेचेको छैन।
ए,
त्यो भएको हुनाले म लगभग 14 वर्ष, अहिले 15 वर्ष जति लाग्यो होला।
पहिला कतै विदेशतिर जानुभयो?
म कतै पनि गइनँ। म अब त्यस्तो थियो, अब त्यो विदेश जाने
कतै पनि जानु भएन। आफ्नै देशमा गरौँ, आफ्नै देश, आफ्नै माटो, आफ्नै जन्मभूमिमा गरौँ भन्ने हिसाबले लाग्नुभयो।
हजुर हो, त्यस धादिङको, आज धादिङको माटो भनौँ न, यो धुनीबेसी नगरपालिकाको माटोमा चाहिँ जन्मेर अब म यहीँ हुर्केर मैले यहीँ नै अब केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मेरो यो कृषि पेसालाई चाहिँ राम्ररी अँगालेको छु अहिलेसम्म।
तपाईँ हाम्रो धादिङको होइन, नगरपालिका। साँच्चीकै तपाईँको कृषि पेसामा लाग्दाखेरि के रहेछ, फाइदा रहेछ?
कृषि पेसामा विशेष गरी भन्ने हो भने होइन, विशेष भन्ने हो भने खर्चिलो कृषि पेसा होइन।
अन्य युवाहरूलाई के भन्नुहुन्छ, विदेश गइरहेको छ?
कृषि पेसामा थोरै खर्चमा धेरै अब राम्रो मूल्य आइदियो भने राम्रो नाफा हुन्छ होइन।
ओहो,
त्यो भएको हुनाले हामी कृषि पेसालाई हेला हेला भन्ने खालको कुरा गर्छौँ, कृषि पेसा होइन।
मोटामोटी यसो हिसाब गर्दाखेरि तपाईँको महिनाको कति जति बच्ला?
अब मेरो चाहिँ मासिकको हिसाब गर्ने हो भने यो हामीले तरकारी उत्पादन गर्ने अहिले त हामी दुईजना मात्रै परिवारले गर्छौँ होइन। त्यो गर्दा मान्छे लगाएर गर्दा पनि मेरो कमसेकम 40-50 हजार चाहिँ महिनाको मैले कमाउँछु।
40-50 हजार रुपियाँ तपाईँको यहीँ बसेर कमाउनुहुन्छ मजाले, सम्पूर्ण खर्च कटाएर, तपाईँको रासन, घाँस बाँस कपास इत्यादि कुराहरू बचाएर चाहिँ 50-60 हजार रुपियाँ तपाईँले बचाउनुहुन्छ महिनाको।
मैले यहीँबाट म कमाउँछु। म कटाएर सबै कुरोलाई सबैलाई गरेर।
कति राम्रो कुरा हो नि त यो भनेको।
हो, हामी दुईजनाको मेहनत पनि यसैमा अनि खर्च पनि यसैमा गरेर जोड्दा
तपाईँको बच्चा बच्ची कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मेरो बच्चाहरू चाहिँ विशेष गरी काठमाडौँमा कलङ्कीमा घर छ। अनि उनी बाबुहरूलाई चाहिँ दुईवटा कल छ, कल राख्दैछ, घर छ, धादिङ खेती छ होइन।
कलङ्कीमा घर छ, धादिङमा खेती छ, कति आनन्द हो।
अनि दुईवटा तपाईँको वनस्थलीमा एउटा तोरी मिल छ, एउटा चाहिँ नैकाममा तोरी मिल्छ।
ए, शुद्ध तोरी।
दुईवटा बाबुहरूलाई शुद्ध तोरी यहीँबाट पनि बेचेको छु मैले।
ल आज तोरीको तेल पनि लान्छु मैले।
तेल पनि तोरीको तेल पनि यहाँबाट बेचेको छु। त्यो हिसाबले गर्दा मेरो बाबुहरू उतै सेटल छन् र म चाहिँ धादिङै हो, मेरो जन्मस्थल चाहिँ यहीँ नै हो, यहीँ नै।
हजुरको घर चाहिँ ठ्याक्कै धादिङै हो? ए, के थरी हजुर?
म रूपाखेती, बच्चुराम रूपाखेती।
बच्चुराम रूपाखेती।
हजुर।
अब अन्य हाम्रा दर्शकहरूले चाहिँ तपाईँको काउली चाहियो, बन्दा चाहियो, मुला चाहियो, विभिन्न तरकारीहरू चाहियो भने चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ त?
अब यसो हो, मेरो नम्बर त यसै हुन्छ हजुरलाई, अब हजुरसँग कुरा 9841 65 96 39 सम्पर्क नम्बर।
नम्बर एकचोटि भनिदिनुहोस्। नजिकै छ, सीतापाइलाबाट नजिकै छ।
सीतामढी 17 किलोमिटर आएपछि हामी कहाँ आइपुग्यो है।
पक्कै पनि दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ, यहाँ अति आफ्नै उत्पादन, हाम्रो धादिङ यसै नै राम्रो छ, प्रकृतिको खानी, जलस्रोतको धनी।
है
तपाईँको अब काउली यहाँ लगाउनु भएको छ, तपाईँको तोरीको मेल छ, लगायत तपाईँको विभिन्न तरकारी हो। म आफैले तरकारी किनेर लाँदैछु।
मैले अघि नै तपाईँलाई भनिसकेको छु, मान्छेले एउटा तपाईँको भिडियो बनाउनको लागि, अर्को कुरा तपाईँको न्युज हाल्नको लागि विभिन्न तरिकाले पैसा लिन्छन् कृषकसँग भने मैले चाहिँ आफैले तरकारी किनेर लाँदैछु, कृषकको भिडियो पनि बनाउँदैछु। के भन्नुहुन्छ टिभी न्युज नेपाललाई?
हो। अब सबैभन्दा पहिला हाम्रो यो बाटो धार्केबाट सीतापाइला हजुर हिँडेकोमा धन्यवाद। सबैभन्दा बाटोको प्रचार प्रसार भएको छ।
ओके,
अनि फेरि अर्को कुरो यो बाटो यो ठाउँमा धुनीबेसीमा के के पाइन्छ भन्ने खालको कुरो चाहिँ हजुरले न्युजबाट चाहिँ हजुरले सबै हेर्ने दर्शकलाई चाहिँ हजुर
तपाईँलाई धेरैले हेर्छन् यहाँ, तपाईँको न्युज प्रोटोकलबाट हेर्छन्, अनलाइनबाट हेर्छन्, तपाईँ युट्युबबाट हेर्छन्, टेलिभिजनबाट हेर्छन्।
हजुर हजुर।
विभिन्न दर्शकहरूलाई चाहिँ कसरी के तरिकाले चाहिँ सन्देश दिन चाहनुहुन्छ?
अब सबैभन्दा पहिला त कृषि सबैभन्दा पहिला गरौँ, सबैभन्दा आफू निर्भर बन्नको लागि कृषि गरौँ। अब विदेशै विदेशै भने विदेशमा 30-40 हजार कमाउने हो भने चाहिँ विदेश कहिले पनि नजाउँ। हामी चाहिँ खाडी मुलुक गएर हाम्रो ज्यानै जोखिम राखेर त्यहाँको चाहिँ आम्दानीभन्दा हाम्रै परिवारको चाहिँ तनाव बोकेर चाहिँ नजाउँ।
ओके, एक्सलेन्ट।
सबैभन्दा ठुलो कुरो परिवारसँग थोरै कमाएर कृषि खेती गरेर कृषिलाई नै अँगाल्ने हो भने हाम्रो खेती कृषिले हामीलाई सबै दिन हामीलाई उच्च सम्मान गर्छ कृषिले नै, होइन? कृषि गर्ने मान्छे सधैँ सम्मानित पनि हुन्छ।
जस्तै कुनै दर्शक यहाँनिर तपाईँको काउली किन्न आउनुभयो अथवा टमाटर किन्न आउनुभयो अथवा तपाईँको विभिन्न कुराहरू, विभिन्न किसिमका तरकारीहरू किन्न आउनुभयो भने चाहिँ हजुरले कसरी यहाँ निम्ताउन सक्नुहुन्छ?
हजुर। अब मैले सबैभन्दा पहिला यहाँ फोन नम्बर छोडेको छु, होइन?
ओके,
त्यो भएको हुनाले कसलाई कति सिधा यहाँ आउन सकियो, धार्केबाट यहाँ आउन सकियो।
सीतापाइलाबाट सिधै यहाँ आउन सक्यो, धार्केबाट पनि सिधै यहाँ आउन सकियो। सीतापाइलाबाट कति किलोमिटर होला यहाँ?
17 किलोदेखि 17.5 भनौँ, 17.5 किलोमिटरमा हामी कहाँ आइपुग्यो।
साँच्चीकै एकदमै रमाइलो कृषक हुनुहुन्छ उहाँ। म आउन बित्तिकै सर तपाईँलाई के तरकारी चाहिन्छ भन्नुहोस्, म दिन्छु, मिलाएर दिन्छु भन्नुभयो। टमाटर मैले सोधेँ, काउले सोधेँ, सबै कुराहरू मिलाएर दिन्छु तपाईँलाई। अनि हाम्रो उहाँ दिदी हुनुहुन्छ, उहाँ दिदीले मलाई के भन्नुभयो भने, उहाँ उता हुनुहुन्छ, अहिले व्यापार गर्दै हुनुहुन्छ, सर तपाईँलाई म बारीकै काउली काटेर दिन्छु, तपाईँ लान सक्नुहुन्छ भन्नुभयो। दिदी नमस्ते, स्वागत छ हजुरलाई।
स्वागत छ।
तपाईँ साँच्चीकै तपाईँले गर्दाखेरि चाहिँ म यहाँ रोकिएँ है, रोकिसकेपछि तपाईँले मलाई भन्नुभयो काउली म काटेर दिन्छु भन्नुभयो होइन।
काटेर दिन्छु।
साँच्चीकै रमाइलो लाग्यो मलाई, खुसी लाग्यो। तपाईँको यहाँबाट तरकारी लिएर गयो, कालीमाटीमा लग्यो, कालीमाटीबाट त्यसपछि हाम्रो म बस्ने ठाउँ मनमैजूमा लाँदाखेरि तपाईँको कति महँगो पर्छ, तर यहाँ तपाईँले डाइरेक्ट मलाई ल तपाईँको सर आउनुहोस् म तपाईँलाई दिन्छु भनिसकेपछि म एकदम खुसी भएर अहिले तपाईँलाई न्युज पनि बनाउँदैछु होइन।
हो, हस्,
साँच्चीकै तपाईँहरूले गर्नुभएको काम एकदमै राम्रो छ। मान्छेहरू विदेश गएको छ, कमाएको छ 30-40 हजार रुपियाँको लागि आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै जन्मभूमिमा बसेर कमाउँदाखेरि कुन चाहिँ मान्छे खुसी हुँदैन होला, होइन दिदी?
खुसी छु, खुसी छु म त, खुसी छु म त।
हो, खुसी हुनुहुन्छ।
यस्तो सबै दुईवटा
कतिवटा छोराछोरी छ हजुरको? दुईवटा छ। कहाँ हुनुहुन्छ?
काठमाडौँ
काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा पनि घर हुनुहुन्छ होइन?
छ,
काठमाडौँमा घर छ दिदी र
एउटा वनस्थली बस्छ, एउटा विष्णुदेवी बस्छ।
ल मैले धादिङकै मान्छे भएर दिदी र भेना भनेर मैले चाहिँ साइनो गाँसेँ। अब अर्कोचोटि म आउँछु, अझै राम्रो तरिकाले तपाईँहरूको विज्ञापन गर्छु होइन।
हस् हस् हस्,
हस्, धन्यवाद।
अब एकदमै राम्रो छ, धेरै धेरै धन्यवाद।
हस्।
आभार प्रकट गर्दै यो कसैमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ रूपा खेती तोरी मेल भनेर लेख्नु भएको छ। यहाँ मैले तपाईँलाई जुम गरेर देखाएको छु। यो रूपा खेती तोरी मेलमा तपाईँ आउन सक्नुहुन्छ। आइसकेपछि तपाईँहरूले तपाईँको सीतापाइलाबाट नजिकै छ, 17 किलोमिटर। तपाईँको 17 किलोमिटरमा आएर तपाईँले तोरी लान सक्नुहुन्छ, तोरीको तेल लान सक्नुहुन्छ, ओरिजिनल अर्ग्यानिक तोरी लान सक्नुहुन्छ भने काउली खेती तपाईँले बारीबाट टिपेर लान सक्नुहुन्छ भने तपाईँको टमाटर पनि तपाईँले बारीबाट टिपेर लान सक्नुहुन्छ दर्शकबिन। हो दर्शकबिन, एकदमै सस्तो मिलाएर दिनुहुन्छ उहाँहरूले। म आएर कुराकानी गरेँ, मलाई खुसी लाग्यो, त्यही भएर एउटा भिडियो बनाएँ। ल के कस्तो लाग्छ मजाले सेयर गरिदिनु होला, सबैजनाले यसरी आउनु होला। यताबाट सीतापाइलाबाट आउँछ भने यताबाट चाहिँ धार्केपट्टिबाट आउँछ। हेर्नुहोस् गाडीहरू यसरी आइरहेको छ, तपाईँहरू मजाले आउन सक्नुहुन्छ दर्शकबिन। यो गाडी आइसक्यो, अब यो गाडीमा लोड गर्छ होइन। यसरी लानुभन्दा आफैले डाइरेक्ट आएर किनेर लान सक्दा राम्रो। ल धन्यवाद।